Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नेपालको सबैभन्दा ठुलो सिङ्गिङ रियालिटी सो नेपाल आइडलको सिजन 2 मा पनि एक पात्र निकै नै चर्चामा आएका छन्। नेपाल आइडलको पहिलो संस्करणमा झक्कर थापा सामाजिक सञ्जालहरू फेसबुक तथा युट्युबहरूमा प्रख्यात भएका थिए। त्यस्तै अहिलेको सिजन 2 संस्करणमा पनि बझाङका नरेश पातली सामाजिक सञ्जालहरूमा चर्चित बनेका छन्।
तपाईको नाम भन्नुहोस् न।
नरेश पातली।
नरेश हजुर कहाँबाट आउनुभयो?
पातली। म बझाङबाट।
बझाङबाट।
मान्छे पनि पातलो पनि हुनुहुँदो रहेछ।
ए सर।
बझाङदेखि के गर्नुहुन्छ? धनगढी बस्नुहुन्छ?
नै, यता पढाइ हो।
पढाइ हो? के पढ्दै हुनुहुन्छ?
म त्यो कमर्स पढ्दैछु।
कमर्स पढ्दैको?
कमर्स पढ्दैको नि उहाँले।
कमर्स पढिदिनु भएको। सुन्नु त तपाईँ कस्तो गाउनुहुन्छ?
उजितेर गई हरेर गई नतिजा आफैतिर पारेर गई हिजो निम्त दिए दिलमा बाँच्न, हिजो निम्त दिए दिलमा बाँच्न, आज काने तारले बारेर गई उजितेर गई हारेर गई उजितेर गई हारेर गई।
दर्शकहरूले मनोरञ्जनको रूपमा धेरै नै मन पराइएको पाइन्छ। उनी भन्छन्, मेरो प्रतिभा जे जस्तो भए पनि मेरो प्रतिभा सामाजिक सञ्जालहरूमा भाइरल भएको छ, धेरै खुसी छु तथा हौसला प्रदान गरेको छ। यहाँबाट के कुरा सिक्न पाइन्छ भने आफ्नो प्रतिभा राम्रो नराम्रो जे जस्तो भए पनि आफूलाई धेरै नयाँ कुराहरू सिक्ने मौका, अवसरहरू, अनुभवहरू लिन सकिन्छ तथा नयाँ कामको सुरुवात गर्न हौसला मिल्छ। यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट तथा प्रतिक्रियाहरू अवश्य दिनुहोला र भिडियोको तलपट्टि रहेको सब्सक्राइब बटनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।